कर्णाली प्रदेशमा लुकेर बसेको एउटा स्वर्ग डोल्पा, हिमाली जिल्ला मध्येकै सर्वश्रेष्ठ जिल्ला डोल्पा र आश्चर्यका अनुपम नमुनाहरूको सङ्गालो डोल्पा, मनमोहक प्राकृतिक छटाहरूको शिरमा सूर्य झैँ देखिने हिम श्रृङ्खलाहरू, उही हिम श्रृङ्खलाकै काखबाट सिर्जित हिमनदी तालतलैया छहरा र पहरासँग ठोक्किँदै कलकलाउँदै बग्ने भेरी नदी, अनि उही भेरी नदीमै समाहित हुने थुप्रै खोला र नालाहरू, गगनको घेरामुनि बसेका अनौठा र सुन्दर मानव बस्तीहरू। यसरी निहाल्दा लाग्छ प्रकृतिले असाध्यै मेहनत गरेर सिर्जना गरेको एउटा सुन्दर भूगोल। नेपालकै सबैभन्दा ठुलो जिल्ला डोल्पा, जसलाई किरालाई हिरा बनाउने थलोको रूपमा पनि लिन सकिन्छ। भनाइको तात्पर्य यस जिल्लाको भूगोलमा उत्पत्ति हुने यार्सा नामक किरालाई हिराको मूल्यसँग परस्पर तुलना गर्न सकिन्छ, जुन किरा डोल्पा जिल्लाको उच्च हिमाली भेगमा पाइन्छ, जसले 6 महिना किरा र 6 महिना वनस्पतिको रूप धारण गर्ने गर्दछ। त्यति मात्र होइन, यस जिल्लामा पाइने थुप्रै जडीबुटीहरूमध्ये पदमचाल, भुल्टे, अतिस, पाँचौले, गुच्ची च्याउ, कटुस आदि पनि उच्च श्रेणीमा पर्छन्। यी र यस्ता थुप्रै बहुपयोगी जडीबुटीहरू सङ्कलन र निर्यात गरी अरबौँ आर्थिक लाभ लिने गर्दछ यस जिल्लाले। तसर्थ यस जिल्लालाई हिराको मूल्यसँग तुलना गरिएको हो।
सुवासीहरूको प्रमुख आय स्रोत के हो?
सबभन्दा प्रमुख आय स्रोत भनेको अब सिजनको बेलामा हेर्छ घुम्न।
यस जिल्लामा विकासका पूर्वाधारहरूले आवश्यक मात्रामा गति लिन नसक्दा, अधिकांश वडाका मानव बस्तीहरूलाई सडक सञ्जालले नछुँदा यहाँका कृषकहरू आफूले उत्पादन गरेका उत्पादनहरू पशुपन्छी, तरकारी, नगदे बाली बजारसम्म नपुर्याइकन खेर पाल्नुपर्ने, अर्थात् यहाँका कृषकहरूको श्रम मूल्यहीन हुनुपर्ने प्रमुख समस्या रहेको छ। यहाँहरूले देख्न सक्नुहुन्छ यी दृश्यहरू एकदमै यथार्थ हुन्।
दर्शकबिन नमस्कार।
नमस्कार।
यति बेला हामी यो डोल्पा मार्गमा छौँ। दर्शकबिन, भेरी नदीको तिर भिरालो बाटो र अनकन्टार ठाउँको यात्रा असाध्यै कष्टकर छ र पनि कम रोमाञ्चक छैन। चट्टानहरू स्वयं कुदिएर विभिन्न आकृति ग्रहण गरेका चट्टान, खोला नाला, भिर पाखा पहरासँग हामी कलकलाउँदै भेरीको तिरमा अहिले हिँडिरहेका छौँ। हामीसँग हुनुहुन्छ प्रकाश कँडेल कलाकार।
नमस्ते हजुर सबैजनालाई। हामी चाहिँ एकदमै यो पल रमाइलो पनि भइरहेको छ, अब दुःख पनि छ। दुःख सँगसँगै रमाइलोले गर्दा हामी सबै दुःखहरूलाई भुलिसकेका छौँ, होइन त?
त्यसै गरी बुद्ध गुरुङ हुनुहुन्छ हाम्रो क्यामेरा फोकस प्लेयर।
नमस्कार। हजुर भन्नुहोस्।
कस्तो तपाईँको फिलिङ बताइदिनुहोस्।
तपाईँलाई कस्तो लाग्छ क्यामेरामा फोकस ब्लर गर्दा मोबाइलमा फोकस केही भयो?
अब तपाईँको के हो भने अब यहाँ गर्नु र अब यो ठाउँमा आएर गर्नु भने ठुलो कुरो हो। त्यति भन्नु साथै मान्छेहरू आइपुग्दैन होइन, त्यही कारण।
ल, हाम्रो यहाँ हुनुहुन्छ
नमस्ते।
उद्धव ओली।
ओली ठिकठाक छ, यस्तै छ। अब के गर्ने ट्र्याक्टर।
त्यसै गरी अर्को
नमस्ते दर्शकवृन्द सबैजनालाई, म सुरत बहादुर थापा।
रमाइलो मित्र बाजुराको कान्छो
बाजुराको कान्छो धुलो उडिरहेछ।
होइन? यही हो यात्रा हाम्रो। अहिले चाहिँ पैदल भइरहेको छ, ट्र्याक्टरमा हामी खपि नसक्नु भएर।
हामी झरेर
यात्रा हाम्रो पैदलको पैदल
पैदल भए ट्र्याक्टरमा चाहिँ हामी खपि नसक्नु भएर झरेको। तर झरेर पनि फाइदा भयो, किनभने मोबाइल भेटियो होइन।
मोबाइल भेट्यो, झरेर पनि फाइदा भयो, मोबाइल भेट्यो।
स्पिड स्पिड स्पिड, भागौँ भागौँ, सुक्खा पहिरो हेर्नुहोस्।
हिमाल पारीको स्वर्ग डोल्पाको हाम्रो यात्रा काठमाडौँबाट सुरु भयो। करिब 25 जना सवारी बोकी सवारी चालकले बागमती प्रदेशको छलाङ कर्णाली प्रदेशमा पुर्याई ठोक्याउने सामर्थ्य पैदा गरी गति लिन्छन्। झन्डै 30-32 घण्टाको निरन्तर यात्रापछि हामी जाजरकोटको सदरमुकाम खलङ्गा पुग्छौँ। यहाँ केही समय अल्मलिन्छौँ, चियापान गर्छौँ। त्यसपछि काठमाडौँबाट ल्याएको सवारी आइसर मिनी बसलाई विदाई गरी पुनः अर्को बस प्रयोग गरी डोल्पाको यात्रा तय गर्छौँ।
यस्तो दुर्गम क्षेत्रमा आइयो, एउटा बाटो बनेर सुगम भइरहेको बेलामा पनि हामीले काम कम्प्लिट गर्न नसक्नु भनेको यहाँ कसैको दोष छैन। मलाई अहिले चाहिँ यस्तो लागिरहेको छ, आज लक्ष्मी पूजा घर जानुपर्ने हो, यस्तो हुन्छ भन्ने के थाहा। त्यसैले जीवनमा आइपर्ने हरेक कुराहरूले हामीलाई पाठ सिकाइरहेको हुन्छ र त्यसलाई हामीले समाधान गर्नुपर्ने रहेछ भन्ने कुरा म आज महसुस गरिरहेको छु। अब मैले यसमा कसलाई दोष दिनु, को दोषी छ यो? न प्रड्युसर, न म, न तपाईँहरू, हामी कोही पनि होइन। यो सबै खेल मलाई विश्वास छ मास्टरैबाट लेखेको हुन्छ कि क्या हो।
बिहानीको सूर्योदयसँगै चल्ने चिसो सिरेटो र यहाँको भूगोलसँग मितेरी गाँच्दै रिम्ला दोभान, चिसापानी, छेपारे, कालीमाटी, खगेनकोट, आबिसकोट र राडी हुँदै करिब 12 घण्टाको निरन्तर यात्रापछि हामी जाजरकोटको अर्को व्यापारिक केन्द्र तल्लो बगर भन्ने स्थानमा पुग्छौँ र त्यहाँ बास बस्छौँ। अर्को दिन बिहानै पुनः हाम्रो यात्रा सुचारू हुन्छ। यात्राको सुरुवातीमै झोलङ्गे पुल तर्नुपर्ने, झोलङ्गे पुलको मार्ग अपनाउनु पर्ने। हाम्रो उद्देश्य हासिल गर्नका निम्ति प्रयोग हुने उपकरणहरू कम त थिएन। मेरो आकलनमा एक ट्र्याक्टर थियो, केही हलुका र केही ओजनदार थियो। वारी जाजरकोट पारी रुकुम पश्चिम, उही भेरी नदीले छुट्याएको छ दुई जिल्लाको सिमाना। हामी रुकुमको गोताम भन्ने स्थानबाट त्यहाँ चल्ने सवारी साधन 3वटा महेन्द्रा जीप प्रयोग गरी पुनः अथक यात्रा सुचारू गर्यौँ।
रेलको बाटो पुग्दैछ रे, रेलको बाटो पुग्दैछ रे, तिमी बस्ने सहरैमा। हुम्ला कहिले मोटर आउला, हुम्ला कहिले मोटर आउला, बसेको छु रहरैमा।
आहा।
चाडपर्वको माहौल चलिरहेको बखत नेपालीहरूको महान चाड दशैंपछिको अर्को ठूलो पर्व यामापञ्चक तिहारको रनताले गति लिइसकेको थियो। बलिराजाले आफ्ना दूतहरू पृथ्वी लोकमा तैनात गरिसकेका थिए। सोही अवसरमा थालानी भएको हाम्रो यात्रा निरन्तर चलिरहँदा बाटैभरि देउसी र भैलोको समूहले आफ्नो लोक सांस्कृतिक सङ्गीतमा मौलिक नृत्य प्रदर्शन गरिरहेको हेर्दा हामीलाई पनि यस्तो अनुभूत भयो कि आफ्नै दाजुभाइसँग देउसो भैलो खेल्दै तिहार मनाएको जस्तो महसुस भयो।
आहा।
गाडी मोटर सँगै हिँड्ने भिरमा, नुनको भारी पिठ्यौमा नाम्लो मेरो शिरमा हजुर। दाउरा घाँस खाने खुट्टा
डाँडा काँडा पहरा र पखेरोसँग लाग्दैछ सम्बन्ध असाध्यै प्रगाढ भइसकेछ। उही बस्ती, उही एक थरीको रङले रङ्गिएका घरहरू, एउटै संरचनामा बसेको सुन्दर बस्ती अनि गाउँबेसी गर्ने सुगाउँवासी आमा बुवा, दाजुभाउजू र सोही गाउँको भूगोलसँग।
हुम्ला कहिले मोटर आउला, हुम्ला कहिले मोटर आउला, बस्याको छु रहरैमा। ए हजुर बस्याको छु हेर्ने रहरैमा।
यस गाउँको छोटो बसाइमा धेरै रमाइला पल मनभरि सङ्घाल्दै अब हामी डोल्पाको यात्रालाई अर्थपूर्ण गराउन से फोक्सुन्डो पुग्ने धोको साकार पार्नतर्फ लाग्छौँ। भेरी नदीको तिर भिरालो बाटो, अनेकन जङ्गार अनकन्टार ठाउँको यात्रा असाध्यै कठिन छ र पनि कम रोमाञ्चक छैन। चट्टानहरू स्वयं कुदिएर थरी थरीका आकृति ग्रहण गरेका यी पहराको यात्रा निकै लामो छ, किनकि डोल्पाको सदरमुकाम दुनै बजारबाट कम्तीमा पनि 4 दिन पैदल हिँड्नुपर्छ। हिमपात हुने सिजन रहेकाले मनमा डर भन्ने शब्दले बेला बेला यो मस्तिष्क र धड्कनमा उच्च रेक्टरको प्राकम्प दिइरहेको छ। हिजो भर्खरको मुस्ताङको हिमपातको समाचारले झनै तर्सित बनाइसकेको छ। कहानी लाग्दो यात्रा अनि यो बसाइभरि फोक्सुन्डो पुग्ने र त्यो तालको पानी अञ्चुलीमा राख्दै स्पर्श लिँदै रमाउने सपनाले खुल्दुल मचाइरहेको छ यो मनमा।
भेरी नदीको खोजमा देखिने पातलो मानव बस्ती र नेपालकै कठिन भौगोलिक अवस्थितिको परिचय दिने ठुला ठुला पहाडको बीच भएर बग्ने भेरी नदीको तीरलाई प्रमुख आधार मानी चट्टान काटेर खोलिएको साँघुरो कामचलाउ बाटो र भिरपाखासँग लुकामारी खेल्दै करिब 5 दिनको असाध्यै जोखिमपूर्ण र कष्टकर यात्रा अन्ततः डोल्पा जिल्लाको त्रिपुरा सुन्दरी माताको सिरान त्रिपुराकोट बजारमा पुगी विश्राम लिन्छ। यहाँसम्म आइपुग्दा कहिले बस, कहिले जीप त कहिले ट्र्याक्टर प्रयोग भयो। यात्रा जतिसुकै कठिन भए पनि असाध्यै रोमाञ्चक थियो।
पनि हजुर मोटर गुड्दो रहेछ है, ड्राइभर दाइलाई छ सलाम छ जाउँ हिँड सारा रेलैमा है, ड्राइभर दाइलाई छ सलाम चैलो जाउँ हिँड सारा रेलैमा।
यसरी गरिएको दिनरातको यात्रा र हातेमालो गर्दै सामान ओसार पसार गर्दा भिन्न भिन्न जिल्लामा बस्ने तर कर्मथलो एउटै रहेका नयाँ तथा पुराना साथीहरूसँग झनै निकट हुने अवसर मिल्यो। यसै सिलसिलामा मेरो दृष्टिमा मात्र नभई यहाँ सहभागी अधिकांशको नजरमा एकजना प्रशंसा गर्न योग्य व्यक्तिको थोरै चर्चा गर्न चाहन्छु। यी हुन् गोर्खाली ठिटो। उनको नाम हो बुद्ध गुरुङ। हेर्दा भर्खरको जस्तो देखिने तर 4 दशक वसन्त पार गरिसकेका, झन्डै 18 वर्ष यसै क्षेत्रमा आफूलाई समर्पित गरी यहाँहरूको रङ्गमञ्चीय तृष्णा मेटाई तृप्त पार्ने अटुट प्रयत्न र उनको लगनशीलताको बयान जति गरे पनि कम हुन्छ। उनको चञ्चले स्वभाव, फुर्तिलो शारीरिक बनोट र उनको खर्किलो आवाज एक दिन सुन्न नपाउँदा यहाँ सम्पूर्णलाई अभाव खड्किन्छ।
भाइ त्यो खन्नेले त यहाँ एकछिन।
सगोला मुद्दा बाजी सेन्चुरी।
कट, यसलाई फाइन गरौँ। ल रे आर्टिस्ट मोड क्यामेरा
मेरा साथ जानिया।
एक्सन।
महिलाका घरमा जात्रा।